सेवकाई र जीवनमा तपाईले आफ्नो क्षमताभन्दा बाहिरका बाधाहरूको सामना गर्न पर्नेछ र त्यस्ता समयमा तपाईले यसलाई कसरी सम्हाल्नुहुन्छ जान्न आवश्यक छ। खम्बाहरू पाठ्यक्रममा वास्तवमै महत्त्वपूर्ण विषय भनेको एक अगुवाको विश्वासको प्रार्थना हो। हामी अगुवाहरू भएकोले विश्वासको साथ प्रार्थना गर्छौँ, किनकि हामीले आफूलाई हाम्रो नियन्त्रणभन्दा बाहिरका स्थानहरूमा पाउँछौँ। पुरानो करारमा भएको राजा हिजकियाहको विषयमा हेर्न सक्छौँ। उनीसँग यस्तो भयो कि उनले शत्रु राष्ट्रबाट एउटा पत्र पाए जसमा यसो भनिएको थियो कि त हाम्रो दास बन्नुहोस् वा हामी तपाईँलाई मार्नेछौँ। यो फोस्रो धम्की होइन, तर यो वास्तविक हो अनि अवस्था नाजुक छ भनेर हिजकिया राजालाई थाहा थियो। इजरायली राष्ट्रसँग यो सेनालाई परास्त गर्ने क्षमता थिएन। यो परिस्थिति वास्तविक थियो। हामीलाई थाहा छ कि हाम्रो जीवन र सेवकाईमा पनि हामीले वास्तविक परिस्थितिहरूसित सामना गर्नुपर्छ, जहाँ एक प्रकारले भन्यो भने हामीले एउटा पत्र अथवा हुन आउने कुनै कुराको चेतना पाउँछौँ। चुनौती कुरा चाहिँ यो हो कि त्यो कुराको वास्तविकताबाट हामी अन्जान हुँदैनौँ। यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो। हामी के गर्छौँ? हिजकियाले के गरे सो यहाँ हेरौँ। दोस्रो राजा अध्याय 19:14 यहाँ यसो भन्छ, हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। उनले यसलाई व्यवस्था गरेनन्, उनले त्यहाँ नभएको ढोङ गरेनन्, उनले पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामने त्यो खोलेर राखिदिए। हिजकियालाई थाहा थियो कि आफ्नो नियन्त्रणभन्दा बाहिरको परिस्थितिसँग जुझ्दा के गर्नुपर्छ। उनमा नम्रता पाउँछौँ। उसले आफ्नो योजना बनाएनन्, न त कुनै रणनीति नै बनाए। उनले तत्काल बैठक पनि बोलाएनन्। उनी मन्दिरमा गए अनि हे परमेश्वर, यो परिस्थितिलाई तपाईँले मात्र सम्हाल्न सक्नुहुन्छ। यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। हामीसँग यसलाई तपाईँको पाउमा राखेर हे परमेश्वर तपाईँकै हातमा राख्छौँ भन्नु बाहेक अरू कुनै विकल्प छैन। हिजकियाले यहाँ मन्दिरमा गरेको प्रार्थना विश्वासको प्रार्थना हो। तपाईँले अवरोध र चुनौतीहरूको सामना गर्दा तपाईँले थाहा गर्नुपर्छ कि तपाईँको प्रथम प्रतिक्रिया समस्या समाधान खोजी हुनु हुँदैन। तपाईँको पहिलो प्रतिक्रिया भनेको परमेश्वरको उपस्थितिमा गएर यसो भन्नु हो, हे परमेश्वर, हामी केही गर्न सक्दैनौँ, तपाईँले मात्र यो देख्न सक्नुहुन्छ। हिजकियाहको विश्वासको प्रार्थनामा तीनवटा भाग छन्। पहिलो भाग तिनले आफ्नो विश्वास निर्माण गर्छन्। दोस्रो भाग आफ्नो अनुरोध प्रस्तुत गर्छन्। त्यसपछि हामी हेर्छौँ रोचक रूपमा तेस्रो भागमा के हुन्छ, तर मुख्य चाहिँ आफ्नो विश्वास निर्माण गर्नु हो। दोस्रो राजा 19:15 पदमा हिजकियाले परमेश्वरमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। चाखलाग्दो कुरो, हिजकियाले समस्यामा ध्यान केन्द्रित गरेर प्रार्थना सुरु गरेनन्। तिनले आफ्नो विश्वासको निर्माण गरेर सुरु गर्छ। तिनले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उहाँका नाउँका प्रयोगद्वारा बयान गरे। यहाँ हिजकियाले के गर्दैछन् भने तिनी त्यो ठाउँमा आउँदैछन् जहाँ तिनलाई साँच्चै विश्वासको निश्चयता छ। प्रायः जस्तो हामी तब प्रार्थना गर्छौँ जब चुनौतीहरूको सामना गर्छौँ। यदि हामी इमान्दार छौँ भने हामीले स्वीकार्नुपर्छ कि हाम्रो प्रार्थना विश्वासको भन्दा डरको हुन्छ। हाम्रो खाँचोहरूलाई परमेश्वरको अगाडि ल्याउँदै गर्दा हामी त्यो ठाउँमा आउनुपर्छ जहाँ परमेश्वर र पवित्र आत्माले हाम्रो विश्वास निर्माण गर्नुहुन्छ। यहाँ हामी हिजकियाको अनुकरण गरौँ। के वा कसरी भन्ने कुरामा नभएर हाम्रो ध्यान कसमा केन्द्रित हुन आवश्यक छ। यही कुरा ख्रीष्टले आफ्ना चेलाहरूलाई सिकाउनु भयो जब तिनीहरूले भने हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले भन्नुभयो, प्रार्थना गर्दा यसो भन, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तपाईँले परमेश्वर को हुनुहुन्छ भन्ने पहिचानबाट सुरु गर्नुहोस्। उहाँ एक असल परमेश्वर हुनुहुन्छ र उहाँ हर तरहले असल पिता हुनुहुन्छ। तपाईँले आफूलाई उहाँको भलाइ सम्झना गराउनुहोस्। धेरैचोटि हामीमा आत्मिक भ्रान्ति हुन्छ, जसको कारण हामी परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बिर्सन्छौँ। उहाँका हाम्रा निवेदन ल्याउन अघि हामीले आफ्नो विश्वासलाई निर्माण गर्नुपर्छ। हामी निश्चित हुनुपर्छ कि परमेश्वरले यो प्रार्थनाको जवाब दिनुहुनेछ। हिजकियाले झैँ तपाईँले पनि परमेश्वर को हुनुहुन्छ भनी स्मरण गर्नुहोस्। तपाईँले यो धर्मशास्त्रको कुनै खण्ड जस्तै भजन सङ्ग्रहको एउटा खण्ड अथवा पुरानो करारको कुनै कथा पढ्न सक्नुहुन्छ जसले परमेश्वरको शक्ति र उहाँको अख्तियारको बारे बयान गर्छ। उहाँले कसरी सम्पूर्ण धर्मशास्त्रमा मानिसहरूको लागि आश्चर्यकर्म गर्नुभयो भने बताउँछ। यसले तपाईँको विश्वासलाई बनाउँदछ। तपाईँले आफ्नो विषयमा मूल्याङ्कन गर्न सक्नुहुन्छ के तपाईँले परमेश्वरको विश्वासयोग्यतालाई बिर्सनु भएको छ अथवा उहाँले प्रार्थनाको जवाब दिनुभएको समयलाई भुल्नुभयो। उहाँले अन्य मानिसहरूद्वारा पनि काम गर्नुभयो, सो सम्झना गर्नुहोस्। हिजकियाले विश्वासको प्रार्थनामा प्रशस्त समय बिताएका थिए, जसको कारण तिनको विश्वास निर्माण भएको थियो। यदि तपाईँले त्यसो गर्नु भएन भने तपाईँले प्रार्थना त गर्नुहुन्छ, तर त्यो प्रार्थना आतङ्कले भरेको प्रार्थना हुनेछ।
यो केवल एक प्रकारको सपना अथवा सोच मात्र हुन्छ जसलाई पुष्टि गर्ने कुनै विश्वास हुँदैन। यो केवल एक संस्कार बन्न सक्छ। ठिक छ, मैले प्रार्थना गरेँ, मैले जे गर्नुपर्ने थियो त्यो गरेँ, अब काम गरौँ। तर त्यहाँ वास्तवमा अपेक्षा नहुन सक्छ। हिजकियाले जब परमेश्वरमा प्रार्थना गरे, त्यहाँ तिनको हृदयमा विश्वास थियो, यो प्रार्थनामा परमेश्वर हुनुहुन्छ, परमेश्वरले निश्चय नै यसको जवाब दिनुहुनेछ। त्यसैले तिनले आफ्नो विश्वास निर्माण गरेर सुरु गर्छ। जब तपाईँ आफ्नो क्षमताभन्दा बाहिर अवरोध सामना गर्नुहुन्छ, तपाईँको विश्वास निर्माण गरेर सुरु गर्नुहोस्। त्यसपछि तिनी दोस्रो बिन्दुमा आउँछन्। यहाँ हिजकियाले आफ्नो अनुरोध प्रस्तुत गर्दछ। दोस्रो राजा 19 अध्यायको 19 पद हेर्नुहोस्। यहाँ हिजकियाको अनुरोध पाउनुहुन्छ। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यहाँ हिजकियाको प्रार्थनाको बारेमा कदर योग्य कुरा के छ भने यो धेरै सरल छ, धेरै स्पष्ट छ। तिनले परमेश्वरलाई खास दुईवटा कुरा मात्र भन्दछन्, हामीलाई बचाउनुहोस्, हामीलाई छुटकारा दिनुहोस्, उद्धार गर्नुहोस्। कहिलेकाहीँ हाम्रा प्रार्थनाहरू शब्दहरूको थुप्रो मात्र हुन्छन्। येशूले मत्ती 6:7 बताउनु भएको छ, येशूले आफ्ना चेलाहरूलाई यहाँ यसरी प्रार्थना गर्न सिकाउनु भएको छ र प्रार्थना गर्दा अन्य जाति जस्ता व्यर्थै नबरबराउ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। हिजकियाले ती कुरा नगर्दै थिए जुन कुरा येशूले हजारौं वर्षपछि सिकाउनु हुने थियो। येशू भन्नुहुन्छ, सुन, भिख नमाग। तपाईँले प्रार्थना गर्दा भिख माग्नु पर्दैन। तपाईँको प्रार्थना परमेश्वरबाट उहाँको पक्षमा केही कमाउन पर्छ जस्तो महसुस नगर्नुहोस्। तपाईँले आफ्नो प्रार्थनाद्वारा आफ्नो आत्मिकता प्रमाण गर्नुपर्छ जस्तो नठान्नुहोस्। निसन्देह प्रार्थना भावुक हुन सक्छ, तर हिजकियाले हामीलाई प्रार्थनाको एउटा धेरै राम्रो उदाहरण दिन्छन् जुन वास्तवमा धेरै सरल साथै धेरै स्पष्ट छ। परमेश्वरलाई स्पष्टता चाहिँदैन, तर उहाँले हामीलाई स्पष्टता दिन चाहनुहुन्छ। हामीले के माग्दैछौँ भन्ने हामीलाई स्पष्ट छ भने जब परमेश्वरले दिनुहुन्छ हामीलाई स्पष्ट रूपमा थाहा हुन्छ कि उहाँले हामीलाई कसरी जवाब दिनुभएको छ। हामीलाई प्रार्थनाको स्पष्टता चाहिन्छ, जहाँ हामीलाई के चाहिन्छ भनेर परमेश्वरलाई बताउन सक्छौँ। एकपटक मेरो छोरा सानो छँदा मकहाँ आयो र मैले केही गरिदिउन् भनेर चाहना राख्यो, तर ऊ धेरै चिन्तित थियो र यसको बारेमा अप्ठ्यारो महसुस गर्दै थियो। उसले के के कुरा भन्यो तर मैले केही बुझिनँ। उसले के भन्नु पर्थ्यो त्यो भन्नै सकेन। मैले अन्त्यमा मेरो छोरालाई रोकेर भने, के चाहन्छौ मलाई भन। त्यसपछि मेरो छोराले मलाई स्पष्ट र सजिलै भन्यो। निसन्देह एक बुबाको रूपमा मैले उसलाई जवाब दिएँ। परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ, तिमीलाई के चाहियो भन। स्पष्ट हुनुहोस्, निर्दिष्ट हुनुहोस्, सरल हुनुहोस्। तिमीलाई के चाहिन्छ मलाई भन। जसरी एउटा बालक आफ्ना बुबा कहाँ आएर उनको कुरा राख्न सक्छ, त्यस्तै प्रकारले हाम्रा परमेश्वरले हामीलाई उहाँकहाँ आएर हाम्रो बिन्ती राख्ने अनुमति दिनुहुन्छ। यहाँ हिजकियाले पहिलो विश्वास निर्माण गर्छन्, जसद्वारा तिनले साँचो विश्वास साथ प्रार्थना गर्न सक्छन्। हामीले पनि हाम्रा विश्वास निर्माण गर्नुपर्छ। त्यसपछि तिनी एकदम स्पष्ट र सरल अनुरोधको साथ परमेश्वरकहाँ आउँछन्। तपाईँको स्पष्ट सरल अनुरोध के हो त्यसलाई परमेश्वरले जवाब दिन चाहनुहुन्छ नि तपाईँ यसो भन्न सक्नुहुन्छ, अहो मैले के मागेको थिएँ त्यो पाएँ। अब तपाईँ प्रार्थनाको धेरै महत्त्वपूर्ण तेस्रो भागमा आउनुहुन्छ, जुन कुरालाई प्राय हामी विश्वासको प्रार्थनाबाट छोडी पठाउँछौँ, तर त्यो अन्त्यमा महत्त्वपूर्ण छ। हामीले फेरि दोस्रो राजा 19:19 हेरौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, हिजकियाले प्रार्थना गरिरहेछन्, तिनको हातबाट हामीलाई बचाउनुहोस् ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तिनले प्रार्थनामा प्रयोग गरेको यो शब्द ताकिलाई ध्यान दिनुहोस्। देख्नुभयो हिजकियाले यहाँ के गरिरहेका छन्? तिनले आफ्नो अनुरोधलाई परमेश्वरको अघि पेश गरिरहेका छन् अनि त्यहाँ ताकि पनि थप्दैछ। यसरी तिनले आफ्नो व्यक्तिगत अनुरोधलाई परमेश्वरको ठुलो राज्यको उद्देश्यसँग जोड्दैछन्। परमेश्वरले हामीले सामना गरेका समय, कठिनाई वा खाँचोहरूलाई व्यर्थमा जान दिनुहुन्न, कारण यो उहाँको राज्यसँग जोडिएको हुन्छ। जब विश्वासको प्रार्थनाको साथ आउँछौँ, हामी यति नै बुझिरहेका हुन्छौँ, मैले विश्वासलाई निर्माण गर्नुपर्छ, मैले एउटा अनुरोध प्रस्तुत गर्नुपर्छ। यसरी प्रार्थना समाप्त हुन्छ। तर हिजकियाको प्रार्थना हामीलाई बचाउनुहोस् भनेर समाप्त हुँदैन। तिनले त्यसमा ताकि भन्ने शब्द थप्छन्। यसरी तिनको प्रत्येक प्रार्थना सधैँ परमेश्वरको राज्यको उद्देश्यसँग जोडिएको पाइन्छ। जब तपाईँ कुनै विषयमा विश्वासको प्रार्थना गर्दै गरेको हुन्छ अनि त्यो समयमा तपाईँलाई विचार आउँछ, अहो यो मेरो प्रार्थनामा स्वार्थीपन त छैन, तब तपाईँले ताकि भनेर यसलाई परमेश्वरको राज्यको ठुलो उद्देश्यसँग जोड्नुहुन्छ भने तपाईँले पत्ता लगाउनुहुनेछ कि तपाईँको प्रार्थनामा कुनै स्वार्थ छैन। तपाईँले यसलाई जोड्ने काम गर्दै हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई ताकि के हो सो थाहा हुँदैन, तर तपाईँको प्रार्थनामा जब तपाईँले आफ्नो अनुरोध पेश गर्नुहुन्छ, आफ्नो हृदय र दिमागलाई पवित्र आत्माको अघि खुल्ला राख्नुहुन्छ। तब उहाँले भर्नुहुनेछ, पवित्र आत्मा आउनुहुन्छ अनि तपाईँलाई ताकि के हो सो प्रष्ट गर्नुहुन्छ। तपाईँले यसरी परमेश्वरले के गरिरहनु भएको छ भन्ने ठुलो उद्देश्यको प्रकाश पाउनुहुनेछ। यस्ता प्रार्थनाहरूमा विचार गर्नुहोस् जहाँ ताकि हुन्छ। तपाईँले आफ्नो विश्वास निर्माण गर्दै भन्नुहुन्छ, हे परमेश्वर, मेरो काममा मलाई अनुग्रह दिनुहोस् ताकि मेरा सहकर्मीहरूले तपाईँको रचनात्मक र मेरो जीवनमा तपाईँको मार्गदर्शन देखुन्। हे परमेश्वर, मलाई एक उदार चित्त साथ दिने मानिस बनाउनुहोस् ताकि मानिसहरूले तपाईँको प्रशस्तता देखुन् अनि म तपाईँको विश्वासयोग्यतालाई जान्न सकूँ। मेरी काकीलाई निको पार्नुहोस् ताकि उनी धार्मिकताको निम्ति बाँचेर उनको जीवनद्वारा तपाईँको ठुलो महिमा भएको होस्। मेरो छिमेकीहरूले मुक्ति पाउन् ताकि तिनीहरूले तपाईँको धार्मिकता र सुसमाचार अरूहरूलाई पनि बाँड्न सकुन्। हे परमेश्वर, तपाईँको आत्मा हाम्रो मण्डलीमा खन्याउनुहोस् ताकि मानिसहरूले तपाईँको महानता, अनुग्रह अनि तपाईँको शक्ति पत्ता लगाउन सकुन्। तब हामीसँग भएका हरेक बिन्ती जो हामीले प्रभुमा ल्याउँछौँ, चाहे त्यो साधारण प्रार्थना जस्तै मलाई एउटा गाडी जुटाइदिनुहोस् भन्ने नै किन नहोस्, पवित्र आत्मा परमेश्वरले बाँकी प्रार्थना गर्न सहायता गर्नुहुनेछ र तपाईँले पत्ता लगाउनुहुनेछ कि तपाईँको बिन्ती कार वा मोटरसाइकलको लागि मात्र हुँदैन, तर त्यहाँबाट परमेश्वरको राज्यको उद्देश्य पुरा हुने कुरा यसमा जोडिएको हुन्छ। हिजकियालाई आफ्नो विश्वास बलियो बनाउन आवश्यक छ भनी थाहा थियो। हिजकियालाई थाहा थियो कि तिनले परमेश्वरको अगाडि आफ्नो विषय ल्याउन आवश्यक थियो। तथापि हिजकियालाई विशेष गरी परमेश्वर सधैँ आफ्नो राज्य निर्माणको काम गरिरहनु भएको छ। हाम्रा आवश्यकताहरू अनि कठिनाइहरू प्रयोग गरेर उहाँले आफ्नो राज्य स्थापना गरिरहनु भएको छ भनी थाहा थियो। यसकारण ताकि परमेश्वरले थप्नु भएको शब्द हो ताकि। यो अगुवाले गर्ने विश्वासको प्रार्थना हो र यो हामीले हरेक दिन पछ्याउन पर्ने आवश्यक ढाँचा हो। पहिलो, परमेश्वर तपाईँ हुनुहुन्छ, आफ्नो विश्वास निर्माण गर्नुहोस्। आफैलाई मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँको प्रार्थनामा डर र चिन्ता छ भने बाइबलले भन्दछ कुनै कुरामा चिन्तित नहो, तर धन्यवादसहित जब तपाईँ भन्नुहुन्छ परमेश्वर तपाईँ हुनुहुन्छ, जब तपाईँ उहाँको पहिचानमा आफ्नो विश्वास निर्माण गर्दै हुनुहुन्छ, उहाँको स्वभावमा भरोसा गर्दै हुनुहुन्छ, तपाईँले उहाँका कार्यहरू गर्ने तरिका जान्नुहुन्छ। यो जान्न गाह्रो भए तापनि हामीलाई उहाँको स्वभावबारे थाहा छ। तब हामी जान्न सक्छौँ कि उहाँ एक समान हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि उस्तै हुनुहुन्छ। त्यसो भए तपाईँले आफ्नो विश्वास निर्माण गर्न सुरु गर्नुहोस्। जसरी एउटा बालकले बाबुलाई सरल रूपमा संक्षिप्तमा आफ्नो माग बताउँछ, त्यसरी नै अब तपाईँले उहाँमा आफ्नो अनुरोध स्पष्ट रूपमा बताउन सक्नुहुन्छ, ताकि जब परमेश्वरले यसको जवाब दिनुहुन्छ तपाईँलाई थाहा हुन्छ कि तपाईँले माग्न भएको कुरा निश्चित रूपमा पाउनुभयो। तर तपाईँले यो तेस्रो कुरा ताकि थप्नुहोस्। अगुवाजन, म प्रोत्साहित गर्छु, प्रार्थनाको यो हिजकिया ढाँचा अपनाउनुहोस्। तपाईँको दलहरूलाई यसमा नेतृत्व गर्नुहोस्। यो सत्यता उनीहरूलाई सिकाउनुहोस्। मैले यसलाई जोड दिएको कारण किनभने जब हामी वास्तविक अवरोधहरूको सामना गर्छौँ, हामीले क्षमताभन्दा बाहिरको बाधाहरूको सामना गरिरहेको बेला हामीमध्ये धेरैको प्रार्थना वास्तवमा मध्य दोस्रो तहमा नै टुङ्गिन्छ। अक्सर हामी यो धेरै आतङ्क र डरमा गरिरहेका हुन्छौँ। तर विश्वासको प्रार्थनालाई यी तीन चरणहरूको आधारमा गर्छौँ, ती कुरालाई अभ्यास गर्छौँ भने र हाम्रा निम्ति ती कुराहरू स्वाभाविक हुन्छन् अनि यसबारे सोचिरहनु पर्दैन। परमेश्वर हामीलाई बचाउनुहोस् ताकि एकछिन शान्त भएर तपाईँले सामना गरिरहनु भएको त्यो परिस्थितिबारे सोच्नुहोस् जो हिजकियाको झैँ क्षमताभन्दा बाहिर छ। के तपाईँ यसलाई आफैले ठिक गर्ने ध्येयले समाधानको निम्ति तुरन्त लागि पर्नुभयो? परमेश्वरको पाउमा राख्नुभयो? जब तपाईँले आफ्नो प्रार्थनालाई मूल्याङ्कन गर्नुभयो, बीचको तहसम्म मात्र सीमित थियो कि? समय लिनुहोस्। यस पाठको निष्कर्षमा आउँदा एक क्षण समय लिनुहोस् र हिजकियाबाट सिक्नुहोस्, तिनको नमुनालाई पछ्याउनुहोस्। र यदि तपाईँले ताकीको जवाब कसरी दिने थाहा छैन भने पनि उहाँसँग बोल्दै जानुहोस्, नरोक्नुहोस्। म निश्चित छु कि पवित्र आत्माले तपाईँलाई अन्तर्दृष्टि दिनुहुनेछ। तपाईँलाई परमेश्वरले उहाँको राज्य सम्बन्धित शब्दहरू दिनुहुनेछ। परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई बचाउनुहोस् ताकि तपाईँको राज्य महिमित होस् अनि तपाईँको मण्डली निर्माण होस्। हाम्रो क्षमता बाहिरको बाधालाई हामीले सामना गर्नेछौँ। परमेश्वरले भन्नुभएको छ, मकहाँ आओ र म यसलाई तिमीहरूको निम्ति गर्नुपर्ने गर्नेछु।
यसैले हरेक अगुवाको निम्ति यो विश्वासको प्रार्थना अनिवार्य छ।